मुलुकको अर्थतन्त्रको समग्र क्षेत्रमा सुधारका लागि रायसहित प्रतिवेदन पेश गर्ने कार्यादेशसहित केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारले 2081 असोज तेस्रो साता उच्चस्तरीय आर्थिक क्षेत्र सुधार सुझाव आयोग गठन गर्यो। पूर्व अर्थसचिव रामेश्वर खनालको संयोजकत्वमा 5 सदस्यीय आयोग गठन गरिएको थियो। आयोगले 2081 चैत अन्तिममा तत्कालीन अर्थमन्त्री विष्णु पौडेललाई सुझावसहितको प्रतिवेदन बुझायो। खनालको प्रतिवेदनलाई मन्त्री पौडेलले बजेटमा पनि समावेश गरे, अर्थात् प्रतिवेदनको कार्यान्वयन सुरु भयो। तर केही महिनामै ओली सरकार ढल्यो र संयोगवश प्रतिवेदन तयार गर्ने तिनै रामेश्वर खनाल अर्थ मन्त्रालय सम्हाल्न आइपुगे। आयोगले दिएको सुझाव कार्यान्वयन गर्न यसअघि नै मन्त्री परिषदले कार्ययोजना स्वीकृत गरिसकेको छ। 3 महिनामा गर्न सकिनेदेखि 3 वर्षसम्म लाग्ने कामहरू कार्ययोजनामा समेटिएका छन्। प्रतिवेदनमा 478वटा बुँदामा सुझाव समेटिएका छन्। त्यसमध्ये 80वटा सुझाव बजेट वक्तव्यमा सम्बोधन भइसकेका छन्। खनाल आयोगले 15वटा ऐन खारेज गर्ने सुझाव दिएको थियो। केही नयाँ ऐन जारी गर्नुपर्ने र केही संशोधन गर्न सुझाएको थियो। तर संसद विघटन भइसकेको अवस्थामा उनी अर्थमन्त्री भए पनि नयाँ ऐन तत्काल बन्ने अवस्था छैन। यद्यपि सरकारले चाहेमा अध्यादेश ल्याउन बाटो भने खुल्ला छ। आजको एनपी रिपोर्टमा हामी निर्वाचन गराउने जिम्मेवारी पाएको सरकारको अर्थमन्त्रीले के के गर्न सक्छन्, उनले दिएको प्रतिवेदनमा के के कार्यान्वयन गर्न सम्भव छ, आफैले तयार गरेको प्रतिवेदन कार्यान्वयन गर्ने अवसर अर्थमन्त्रीले कसरी उपयोग गर्न सक्लान्, झन्झटिला कार्यविधि र प्रशासनिक सुधार कसरी गर्न सक्लान् भन्ने विषयमा चर्चा गर्नेछौँ। खनाल नेतृत्वको आयोगले विद्युत उत्पादन नभई आइपिओ निष्कासन गर्न नपाउने, नेपालीले विदेशमा लगानी गर्न पाउनुपर्ने, राजनीतिक दललाई सरकारले रकम दिनुपर्ने, सार्वजनिक संस्थानलाई कम्पनीमा रूपान्तरण गर्नुपर्ने, एनआरएनएलाई पुँजी बजारमा प्रवेश सहज बनाउनुपर्ने लगायत दीर्घकालीन प्रभाव पार्ने सुझाव दिएको थियो। आयोगले दिएका सुझावमध्ये सबैभन्दा विवादमा जलविद्युत कम्पनीले जारी गर्ने प्राथमिक सेयर निष्कासनको विषय परेको छ। खनाल आयोगले जलविद्युत कम्पनीलाई बत्ती बालेपछि मात्रै आइपिओ अनुमति दिन उचित हुने सुझाव दिएको थियो। ऊर्जा प्रवर्धकले भने त्यसको विरोध गरे। खनाल अर्थमन्त्री बने लगत्तै उनले कानुन नबन्दै जलविद्युत आइपिओ अनुमति रोक्न नमिल्ने बताएका छन्। कानुन नबन्दै निवेदन दिइसकेका कम्पनीको आइपिओ रोक्न नमिल्ने उनी बताउँछन्। दीर्घकालीन प्रभाव पार्ने सुझाव तत्काल कार्यान्वयन गर्न नसके पनि उनले प्रशासनिक सुधार गरेर वैदेशिक लगानीको वातावरण, पुँजी बजारको आत्मविश्वास बढाउने, आन्तरिक लगानीमा उत्साह थप्ने वातावरण बनाउन सक्छन्। आन्तरिक राजस्व कार्यालयको सूचना प्रणालीबाट कम्पनी रजिस्ट्रार कार्यालयको कम्पनी दर्ता प्रणालीमा करचुक्ताको विवरण स्वचालित रूपमा जाने गरी प्रणालीबीच सम्बन्ध स्थापित गर्न सकिन्छ। अर्थमन्त्रीले के के गर्न सक्छन्, अब यस विषयमा थोरै चर्चा गरौँ। सुझाव प्रतिवेदन अनुसार लगानीको विश्वास बढाउन उत्पादनमूलक उद्योग, साना तथा लघु उद्यम व्यवसाय र निर्यातकर्तालाई 3 देखि 5 वर्ष अवधिको स्थिर ब्याज दरमा कर्जा उपलब्ध गराउन सक्छन्। समस्याग्रस्त सहकारी संस्थाहरूको सम्पत्ति बिक्री गरेर वा ऋण असुली गरेर निक्षेप फिर्ता गर्न समय लाग्ने भएकाले नेपाल सरकारले पछि सहकारीको सम्पत्तिबाट असुल गर्ने गरी तत्काल 5 लाख रुपियाँभन्दा साना बचतकर्ताको निक्षेप फिर्ता गर्ने व्यवस्था मिलाउने भनिएको छ। अहिले सरकारले 1 लाख रुपियाँसम्म बचत भएकालाई फिर्ता दिने व्यवस्था सुरु गर्दैछ। खनाल आयोगले बैंक तथा वित्तीय संस्थाहरूको गैर ब्याङ्किङ सम्पत्ति व्यवस्थापन गर्न सम्पत्ति व्यवस्थापन कम्पनी स्थापना गर्न आवश्यक कानुन ऐन जारी गर्ने र सार्वजनिक निजी साझेदारीमा त्यस्तो कम्पनी खडा गर्ने सुझाव दिएका छन्। त्यस्तै विदेशी सञ्चित वस्तु तथा सेवाको 5 देखि 7 महिनाको रेन्जमा राख्नुपर्ने उपयुक्त हुने उनको सुझाव छ। राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको भदौसम्मको तथ्याङ्क अनुसार अहिले 16 महिनाको वस्तु तथा सेवा धान्न वैदेशिक मुद्रा पर्याप्त छ। भारतीय रुपियाँसँग स्थिर विनिमय दर रहेको र भारतसँगै बढ्दो व्यापार घाटा रहेको अवस्थामा स्थिर विनिमय दरको विकल्पमा छलफल र अनुसन्धान गर्नुपर्ने प्रतिवेदनमा सुझाइएको थियो। तर कतिपय वित्त विज्ञले स्थिर विनिमय दर हटाउन नहुने सुझाव दिएका छन्। त्यसयता यसमा खासै छलफल भएको छैन।
बारम्बार कर्मचारी सरुवा हुँदा सरकारका काम प्रभावित बनेको भन्दै संघीय मन्त्रालयहरूमा पदस्थापना हुने सचिवलाई 2 वर्ष पुरा नगरी सरुवा नगर्ने सुझाव खनाल आयोगले दिएका थिए। सचिवलाई कार्यकालभरिमा एक पटकभन्दा बढी सरुवा नगर्ने सुझाव दिएको थियो, तर उनले मन्त्रालय सम्हाले लगत्तै राजस्व सचिवलाई हटाए। केही सहसचिवहरूको जिम्मेवारी हेरफेर गरेका छन्। नयाँ सरकार बने लगत्तै कतिपय सचिवहरू हेरफेर भइसकेका छन्। मन्त्रालयगत दक्षता विकास गर्न एक मन्त्रालयमा न्यूनतम 5 वर्ष नपुगी कुनै पनि कर्मचारीलाई अन्तर मन्त्रालय सरुवा नगर्ने, एक कार्यालयबाट सही मन्त्रालयको अर्को कार्यालयमा 2 वर्ष नपुगी सरुवा नगर्ने कानुनी प्रावधानको पूर्ण पालना गर्ने सुझाव दिएका छन्। सार्वजनिक रूपमा कर्मचारी सरुवा नगर्ने बताए पनि अहिले संघीय मामिला मन्त्रालयको जिम्मेवारीमा समेत रहेका खनालले कर्मचारी सरुवालाई निरन्तरता दिएका छन्। आफ्नो सुझाव अनुसार राजस्व प्रशासनमा प्रवेश गर्ने सहायक र अधिकृत तहका कर्मचारीको न्यूनतम शैक्षिक योग्यता तोक्दा निर्धारित तहसम्मको लेखा, वाणिज्यशास्त्र, व्यापारशास्त्र, करनीति, अर्थशास्त्र मात्र तोक्ने सुझाव दिएका थिए। उनी मन्त्रालयको जिम्मेवारीमा आएसँगै उक्त निर्णयलाई भने कार्यान्वयनमा ल्याएका छन्। अर्थ मन्त्रालयका सहसचिव टङ्कप्रसाद पाण्डेले व्यवस्थापकीय र प्रशासनिक सुधारको काम भइरहेको बताए। अर्थ मन्त्रालय र मातहतका निकायका कर्मचारी व्यवस्थापनका लागि ओएनएम भइरहेको छ। पाण्डेले भने प्रशासनिक सुधार अन्तर्गत ओएनएम भइरहेको छ, त्यसलाई मन्त्रिपरिषदमा लगेर स्वीकृत गरेपछि कार्यान्वयन हुन्छ। पुँजी बजारमा कसरी बढ्छ आत्मविश्वास? जेनजी आन्दोलन लगत्तै खनालले अर्थ मन्त्रालयको बागडोर सम्हालेपछि सेयर बजार ओह्रालो लाग्यो। उनले पुँजी बजार सुधार कार्यदल बनाए। त्यसपछि केही सम्हालिएको बजारमा उत्साह भने धेरै दिन टिक्न सकेन। आयोगको सुझाव अनुसार मार्जिन कर्जामा 25 करोड रुपैयाँको सीमा हटेको र बैंक तथा वित्तीय संस्थाले सेयरमा गरेको लगानी एक वर्ष होल्ड गरेपछि मात्र बिक्री गर्न पाइने व्यवस्था 6 महिनामा झारे पनि बजारको ग्राफ सुधार देखिएको छैन। खनालले आफ्नो प्रतिवेदनमा दोस्रो बजारमा गैर आवासीय नेपालीलाई कारोबार गर्न अनुमति दिने, त्यसका लागि विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 परिमार्जन गरी नेपाली नागरिकताको आधारमा कारोबार गर्न दिने व्यवस्था गर्न सकिने सुझाएका थिए। सरकारी संस्थानहरूलाई पब्लिक लिमिटेडमा परिवर्तन गरी निजी क्षेत्रलाई सेयर बिक्री गर्ने प्रतिवेदनमा भनिएको छ। सार्वजनिक संस्थान सम्बन्धी नीति स्वीकृत गरी संस्थान व्यवस्थापन गर्ने भनिएको छ। ठूलो स्तरको सेयर कारोबारमा लाग्ने कारोबार शुल्क कम गर्न सुझाव दिएको छ। यसमा केही काम भएको छैन। नेपाल स्टक एक्सचेन्जको पुनर्संरचना गरी त्यसको पुँजी वृद्धिसँगै निजी क्षेत्रलाई सेयर सहभागिता गराउनु पर्ने खनाल आयोगको सुझाव छ। त्यसैगरी सीडीएस एन्ड क्लियरिङ लिमिटेडको पनि पुनर्संरचना गरी नेपाल स्टक एक्सचेन्जका अतिरिक्त अन्य संस्थाहरूलाई पनि सेयरमा सहभागिता गराई पर्याप्त जनशक्तिसहित धितोपत्रको सुरक्षित डिपोजिटरी सेवा दिने व्यवस्था गर्ने भनिएको छ। तर धितोपत्र बोर्ड र नेपाल स्टक एक्सचेन्जमा लामो समय कर्मचारीले आन्दोलन गर्दा पनि अर्थमन्त्रीले छलफल गरी समाधान गर्न नखोजेको कर्मचारी आरोप लगाउँछन्। आयोगको सुझाव अनुसार प्रिमियम र बुक बिडिङ प्रक्रियाबाट सेयर निष्कासनको लागि पारदर्शी विधि अर्थमन्त्रीले बनाउन सक्छन्। धितोपत्र बोर्डले लामो समयदेखि प्रिमियम सेयरको विषयमा निर्णय गर्न सकेको छैन। त्यसबाहेक उनले विदेशी लगानीमा आएका प्राइभेट इक्विटी र भेन्चर क्यापिटललाई द्विपक्षीय कर सम्झौता अनुरूप कर लाग्ने व्यवस्था गर्ने आफ्नो सुझाव कार्यान्वयन गर्न सक्छन्। प्राइभेट इक्विटी र भेन्चर क्यापिटलहरूमा विदेशी लगानी थप आउने गरी विशिष्टीकृत लगानी कोष सम्बन्धी नियमावली संशोधन, विद्यमान कोष व्यवस्थापन शुल्क, दर्ता तथा निष्कासन शुल्क 50% घटाउने सुझाव उनले दिएका थिए। आयोग सदस्य भन्छन्, प्रशासनिक सुधार र लगानीको वातावरण बनाउन सक्छन्। उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगका सदस्यहरू अहिलेको सरकारको चुनावी प्राथमिकता भए पनि केही सुधारका काम गर्न सक्ने बताउँछन्। यो सरकारको चुनाव नै प्राथमिकता हो, तर तत्काल केही गर्न सक्छ। त्रिभुवन विश्वविद्यालय अर्थशास्त्र विभागका प्रमुख रामप्रसाद गेवाली भन्छन्, अर्थमन्त्रीले प्रतिवेदनको कार्ययोजना अनुसार प्रणाली सुधारका काम गर्न सक्नुहुन्छ। गेवाली खनाल आयोगको सदस्य रहेका थिए। त्यस्तै राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक तथा खनाल नेतृत्वको आयोगका सदस्य रहेका प्रकाश श्रेष्ठले प्रशासनिक सुधार गरी लगानीको विश्वास बढाउन सक्ने बताउँछन्। अहिले बनेको सरकारको निर्वाचन गराउने मुख्य कार्यभार हो। ठूलो परिवर्तन गर्न नसके पनि प्रक्रियागत सुधार गरी लगानीको वातावरण बनाउन अर्थमन्त्री सक्नुहुन्छ। श्रेष्ठ भन्छन्, कम्पनी तथा उद्योग दर्ताका प्रक्रिया सरलीकृत गर्दा धेरै सहज हुन्छ। अहिले कर चुक्ता गर्न जाँदा पनि 10 रुपैयाँको टिकट टाँस्नुपर्ने बाध्यता रहेको छ। लाखौं कर तिरेकाले पनि 10 रुपैयाँको टिकट टाँस्नुपर्ने व्यवस्था हटाएर झन्झटबाट मुक्त बनाउन सकिने उनी सुझाव दिन्छन्। सरकारले करका दर परिवर्तन गर्न सक्छ भन्ने यस्ता ससाना कुरामा अल्झाउनु हुँदैन। यसलाई सरकारले हटाउन सक्छ। श्रेष्ठ भन्छन्, अनलाइन दर्ता, कर तिर्ने मोडालिटीको लागि कार्यविधि सुधार गरी काम गर्न सकिन्छ। सरकारले मतदाता नामावली सङ्कलन गर्न अध्यादेश ल्याएको छ भने विदेशमा बस्ने नेपालीले मतदान गर्ने विषयमा अध्यादेशको तयारी गरिरहेको छ। लगानीको वातावरण बनाउन पनि आर्थिक क्षेत्रसँग सम्बन्धित अध्यादेश ल्याउन सक्ने श्रेष्ठको भनाइ छ। यसैगरी सरकारले सहकारीलाई समस्याग्रस्त बनाउने सञ्चालकहरू र कर्जा अपचलन गर्ने व्यक्तिहरूको पासपोर्ट र सम्पत्ति रोक्का राख्ने निर्णय तत्काल कार्यान्वयनमा ल्याउन सक्छ। अर्थमन्त्री आफैले भने संसद र बलियो सरकार रहला भन्ने अनुमानमा दूरगामी प्रभाव पार्ने सुझाव दिएको बताउँदै चुनावी सरकारले कानुन परिवर्तन गर्न नसक्ने बताउँछन्। अहिले प्रशासनिक सुधारका काम गर्न सक्छौँ, त्यसको काम थालिसकेका छौँ। भन्सारको सन्दर्भ मूल्य, कर भुक्तानी प्रणालीमा सुधार लगायतका नियमावली कार्यविधिबाट सकिने सुधार धमाधम हुन्छन्। खनालले एक अन्तर्वार्तामा भनेका छन्। आर्थिक क्षेत्रका विज्ञ र निजी क्षेत्र मैत्री व्यक्ति अर्थमन्त्री बन्दा समग्र व्यावसायिक क्षेत्र निकै उत्साहित र आशावादी छ। काम गर्नका लागि उनीसँगै धेरै समय त छैन, तर निजी क्षेत्रको आशा र उत्साह राख्न उनले धेरै काम गर्न सक्ने अवसर भने छ।